राजावादी साथीहरूको पनि के हो डायलग गरौँ, किन ऊ नेपाली नागरिक होइन? अब ठुल्ठुला गफ गरेर केही फाइदा छैन, मान्छे मरेर मारेर हेरिसक्यो। राजनीतिक दलका नेताहरूले अहिले पनि चेत्नु भएन, मान्नु भएन भने फेरि पुनः बिद्रोह गरौँ भन्छौँ, हामी तपाईँको साथमा हुन्छौँ।
प्रधानमन्त्रीज्यू माफ गर्नुहोला, महानगर फलानो फाउन्डेसनले बनाएको प्रधानमन्त्रीको इसारामा यो देश चलाउने हो सधैँ?
त्यस कारण अहिले हाम्रो नेकपा एमाले माओवादी सबै साथीहरूको आग्रह के हो भने यो धेरै बुढाहरूको हामी चाकडी पनि नगरौँ, पार्टीको चाकडी पनि नगरौँ, प्लिज। यो सरकारले फागुन 21 भित्र चुनाव गराउनै सक्दैन।
चुनाव हुँदैन भन्ने कुरामा अब उहाँले जस्तो घोषणा गर्नु भएको छ,
मैले त अब ठोकवा नै गरिसकेँ,
यदि भयो भने उहाँले के गर्नुहुन्छ?
अप्ठ्यारो त छ नि, त्यहाँ पनि समस्या भयो नि। अब निकास यो होइन,
राजनीतिमा लाज भन्ने कुरा चाहिँ हुँदैन रहेछ।
चुनाव गराएर बाक्सा चेन्ज गर्ने गरी हुने चुनावमा राजनीतिक दलहरू जाँदैनन्, क्लियर हुनुहोला।
संसद पुनर्स्थापना पनि गराउने पक्षमा त
त्यो भएर संसद पुनर्स्थापनाका कुरामा विश्वास पनि छैन भन्ने कुरा हो।
केही पनि मान्दैनौँ भनेर हामी अराजक मान्छे हो
जेनजी मुभमेन्ट त्यो नेपाली नागरिकको मुभमेन्ट थियो भन्ने पहिला यो हृदयबाट स्वीकार्नु पर्यो। फेरि जनता मर्ने स्थिति आउँछ, फेरि अश्रु ग्यास, फेरि बुलेट प्रयोग हुन्छ, हुनसक्छ, यो दुःख पाउँछ नै नागरिकले। यो छलफल गरौँ, वार्ता गरौँ।
यो देशमा बसेका नागरिक यही देशमा बस्ने वातावरण त बन्नु पर्यो नि त।
मेरो मेसेन्जरको च्याटमा रेप थ्रेट, मर्डर थ्रेट, त्यो केपी ओलीको म झोले त्यो प्रोफाइल पिक्चर राखेका व्यक्तिहरूबाट आइरहेछ। बोल्न दिनुहोस्,
र जसले त्यसो गरेका छन् तिनलाई कारवाही हुनुपर्छ।
जानु पर्दैन।
साइबर अपराध धेरै थियो,
तपाईँले समर्थन गरे पनि नगरे पनि कारबाहीको प्रक्रिया त आफै अगाडि बढिहाल्छ।
ती सबैलाई एक एक गरेर कारवाही गर्नुहोस्, त्यसमा मेरो समर्थन छ, तर तिनको टोपी मलाई नलगाउनुहोस्।
यसो
हाम्रो त हालत कस्तो भयो भने 74% बीपी कोइरालामा ल्याएको पार्टी अब हँसिया हतौडा नभइकन काङ्ग्रेस चाहिँ उभिनै नसक्ने, देशको निकास यसरी आउँदैन।
तर अब यो अबको राजनैतिक संस्कार चाहिँ यस्तो हुनु हुँदैन है।
कन्ट्री फागुन 21 गते इलेक्सनमा मैले त अब ठोकवा नै गरिसकेँ, यो जाने त्यो डिरेक्सनमा देखिँदैन। रक्षा बमजीले भन्नुभयो, तर यो गभर्मेन्ट सर्वस्वीकार्य हो भन्ने कुरो मान्न तयार छैन। त्यो बच्चालाई गोली हानिरहँदाखेरि त हुन्छ नि भुक्रुक्क रगत उम्लेको थियो मेरो, यस्तो पनि गर्न पाइन्छ होइन?
हैन। यो भएको वातावरण त कसले बनाइरहेको छ?
त्यसो हुँदाखेरि हामी निर्वाचन
गुड्डोतिरबाट भएको वातावरण आयो, त्यताबाट हावाहुरी आयो, मान्छेलाई किमा बनाइदिन्छौँ, यो गर्छौँ, ऊ गर्छौँ।
म
होइन। त्यसो त राजनीतिक दलका
भएको बात
आतङ्कको वातावरण त एमालेबाट आयो भन्ने चाहिँ यहाँ गुनासो हो।
एमाले कहाँ चाहिँ आगो लगायो, कहाँ लगायो? हामीले कुन कसको घरमा आगो लगायौँ, कसलाई प्रहार गऱ्यौँ, कसलाई आक्रमण गऱ्यौँ?
त्यो खराब नियत भएका पात्रहरूलाई अस्वीकार गर्ने, बहिष्कार गर्ने अधिकार कोसँग छ त भन्दा जनतासँग छ।
अब दुईटा क्षेत्रमा चुनाव ओपनिङ गरेर, पाँचवटा क्षेत्रमा 10वटा क्षेत्रमा ओपनिङ गरेर अनि वैशाखमा अनि त्यहाँबाट कार्तिकमा चुनाव पुर्याउँछु भनेर त्यो नाटकीय हिसाबले अन्तर्राष्ट्रिय डिजाइनमा होइन त्यस्तो खालको चुनाव गराउन खोज्नुभयो भने राजनीतिक दलहरू मलाई लाग्छ त्यस्तोमा सामेल हुँदैन।
त्यही भएर यो अवस्था, यो माहौल छैन भनेर चुनावलाई टार्ने काम चाहिँ नगरौँ। बरु यो माहौल सुधार्न आफ्नो तर्फबाट के कसो सहयोग गर्न सकिन्छ त्यो गरौँ भनेर म यहाँहरूलाई अनुरोधै गर्न चाहन्छु।
6000 जना मध्ये आधी उधीले चाहिँ भोट हालेर न नाम चिनिएको छ, न तिनको भोटर आइडी छ कि छैन त्यो पनि थाहा छैन। त्यो गुपचुप ती को हुन् ती भोट हाल्ने मान्छेहरू? त्यसको चाहिँ टुङ्गो नभएका मान्छेले चाहिँ छानेको प्रधानमन्त्रीलाई चाहिँ सर्वस्वीकार्य अरे।
गम्भीर आरोप के पनि छ भन्दा यो देशलाई अराजकता मचाउने र अहिले त एकाएक लाद्ने, कहिले चाहिँ एउटा चाहिँ फन्डा फालेको छ इङ्ग्लिसको, कहिले अर्को फन्डा फालेको छ।
लोकतन्त्रको सबैभन्दा ठुलो शत्रु भनेकै भागभन्डा हो, जो आफ्नो स्वार्थको लागि, आफ्नो कुर्सी बचाउनका लागि भागभन्डा गरेर देशलाई सकाएर आज यहाँ यो अवस्थासम्म आइपुग्नु भएको छ।
10,000 जति अपराधीहरू बाहिर छन्, एउटै जेलमा 2000 भनेपछि त सरकारले दिएको डाटा पनि कहीँ न कहीँ झुटो होला भन्ने मेरो बुझाइ छ। त्यहाँको चाहिँ प्रमुखलाई सोद्धा एउटै जेलमा 2000 अपराधीहरू बाहिर छन्, 1400 भन्दा बढी हतियार बाहिर छन्, त्यो पनि एकदम आधुनिक हतियारहरू बाहिर छन्। अपराधी र हतियार बाहिर राख्दा कति निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन गर्न सकिन्छ भन्ने विषयमा।
आर्मी क्याम्पभित्र, आर्मी कस्टडीभित्र होइन मान्छेहरूलाई राखेर नेताहरूका मोबाइललाई चाहिँ तपाईँको स्विच अफ गराएर बाहिरपट्टि हेबक भएको अवस्थामा भित्रपट्टि बनाइएको र यो गभर्मेन्ट सर्वस्वीकार्य होइन, छैन, थिएन र सर्वस्वीकार्य गर्ने हो भने गोलमेच गरौँ। नेता आर्मी कस्टडीभित्र छन्, मोबाइल कन्ट्याक्ट छैन, अनि त्यसरी बनेको सरकार सर्वस्वीकार्य हुन्छ?
देश हाँक्ने मान्छे कसले हाँक्दैला भनेर यहाँ खोज्नु, सडकमा प्रधानमन्त्री खोज्न हिँड्नुपर्ने अवस्था छ।
तपाईँले भनेको सडकमा किन आइनस् भनेर म चाहिँ हयो भने म त यहाँ भएको आइदिन्थेँ, अझै भए कुट्नुहुन्थ्यो होला तपाईँहरूले, के नै हुन्थ्यो। तर म तपाईँको छेउमा भएको सांसद, फुलीलाको सांसद फुली घर राखेर म आइरहेको छु, म सर्वोच्च गएको छैन, मलाई ऐया भयो भनेर पहिला मैले भन्नु पऱ्यो होला नि त। अनि म पीडित पक्ष थिएँ, म अदालत गएको छैन, अनि के को अदालतमा विचाराधीन हुन्छ मुद्दा बेकार भनेदेखि त्यो बेकार कुरा हो होइन। यो चाहिँ के हो भने यो हामीले घुमाउने ओर्ने यो 10 दुनियाँ कुरा गर्नुभन्दा सिधा कुरा के हो भने।
यो समाजले कस्ता व्यक्तिहरू जन्माइरहेको छ भन्ने कुराको प्रमाण दलभित्र पनि छ र समाजमा पनि छ। यहाँबाट चोखिनको हामी कोही पनि पाउँदैनौँ। त्यसैले म धेरै कुराहरू केही पनि भन्दिनँ।
अबको निकास चाहिँ यो सरकारको आफ्नो म्यान्डेट छ, हेर्नुहोस् होइन, चुनावी माहौल बनाएर अबको यो सरकार त एउटा फट्के पुल खोला तर्नको लागि एउटा फट्को मात्रै हो। अब बन्ने पार्लियामेन्टले हो नै हो पक्की पुल बनाउने होइन।
तपाईँहरूले आन्दोलन गर्नुभयो, विद्रोह गर्नुभयो, संरचनागत समस्या छन्।
अर्को फटाफट चुनाव गरौँ फागुन 21मा। मैले त घोषणा गरिदिइसकेँ म नलडौँला। फागुन 21 मैले स्केप गरिदिएँ ल, पार्टमा चुनाव गराउन पाउनु नै अहिले भनेको छु फेरि मैले। यहाँ मोरङमा झापामा 21मा ओपनिङ गरिदिने, अनि कैलालीतिर गएर चैतमा गरिदिने, अनि उता त्यसलाई चुनाव भनिँदैन नि फेरि, यति कुरा बुझ्नु होला है।
हामीलाई चाहिँ उहाँहरू
तपाईँ सांसदको फुली नलाउने, तपाईँहरू संसद नबन्ने, यस्तो अवसर छ।
सुन्नु न, पहिलो कुरा त हामीहरूलाई चाहिँ उहाँहरूप्रति विश्वास छैन होइन। अब यो प्रस्ताव राख्दै गर्दाखेरि के हो के हुने हो भन्ने कुरा हो। उहाँहरूले त्यो विश्वास हामीलाई कन्फिडेन्समा लिन सक्नु नै भएको छैन, त्यो माहौल मिलेकै छैन, बनाइएकै छैन र अप्रोच पनि भएको छैन। त्यो भएर संसद पुनर्स्थापनाका कुरामा विश्वास पनि छैन भन्ने कुरा हो। र यो कुरामा त म धेरै बोलिनँ, हामी त्यसरी जान नै चाहन्न। हामी त अहिलेको अन्तरिम सरकारलाई यहाँहरूले पनि सहयोग गरेर चुनावी माहौल बनाउनुपर्छ भन्ने कुरामा चाहिँ यहाँहरूले सपोर्ट गर्नुपर्छ लाग्छ। र अहिलेको फागुन 21 मा चुनाव हुँदैन भन्ने कुरामा अब उहाँले जस्तो घोषणा गर्नु भएको छ, यदि भयो भने उहाँले के गर्नुहुन्छ होइन, हामीले त्यो पनि हामी हेरौँला, त्यो पनि हामी हेरौँला, हामी सबै यहीँ छौँ होइन।
उद्घोष गरिसक्नु, म राजनीति छोडिदिन्छु भन्नु
यदि भयो भने चाहिँ यसो कि 10 वर्ष जनयुद्धमा हतियार उठाएका माओवादीलाई त शान्ति प्रक्रियाबाट होइन लिएर आएर सम्झौता गरेर चुनाव भयो यो मुलुकमा भने अहिलेको अवस्था त त्यति अशान्तिपूर्ण त छैन नि त। त्यही भएर यो अवस्था यो माहौल छैन भनेर चुनावलाई टार्ने काम चाहिँ नगरौँ, बरु यो माहौल सुधार्न आफ्नो तर्फबाट के कसो सहयोग गर्न सकिन्छ त्यो गरौँ भनेर म यहाँहरूलाई अनुरोधै गर्न चाहन्छु।
फागुन 21 को चुनाव चाहिँ तपाईँ आज कार्तिक कति कति भइसक्यो, 21 गते भयो, मङ्सिर 21, पुस 21, माघ 21, फागुन 21 होइन। प्राविधिक रूपमा यो सरकारले फागुन 21 भित्र चुनाव गराउनै सक्दैन र पार्ट पार्टमा चुनाव गराएर बाक्सा चेन्ज गर्ने गरी, आर्मी पुलिस प्रयोग गर्ने गरी हुने चुनावमा राजनीतिक दलहरू जाँदैनन्, क्लियर हुनुहोला। र अर्को कुरा चाहिँ अहिले यत्रो मतलब तपाईँहरू जति ट्रमा छ त्यो सबैलाई छ, यस्तो छैन कि राजनीतिक दलका मान्छेहरू चाहिँ त्यहाँ खुसी होलान्, यस्तो नसोच्नुहोस् है। किनभने त्यो बच्चालाई गोली हानिरहँदाखेरि त हुन्छ नि भुक्रुक्क रगत उम्लेको थियो मेरो त, यस्तो पनि गर्न पाइन्छ होइन? मैले त बोलेको त्यति बेला पनि के, तपाईँले भनेको सडकमा किन आइनस् भनेर म चाहिँ हवाईमा थिएँ, म त यहाँ भएको आइदिन्थेँ, अझै भए कुट्नुहुन्थ्यो होला तपाईँहरूले, के नै हुन्थ्यो, अलिअलि कुटै खाएर पनि आइदिन्थेँ म त है, अनेस्टली भन्दै मैले। तर त्यो मेन्टल ट्रमाभित्र कन्ट्री फागुन 21 गते इलेक्सनमा मलाई लाग्छ, मैले त अब ठोकवानी गरिसकेँ, यो जाने त्यो डिरेक्सनमा देखिँदैन। अब दुईवटा क्षेत्रमा चुनाव ओपनिङ गरेर, पाँचवटा क्षेत्रमा 10वटा क्षेत्रमा ओपनिङ गरेर अनि वैशाखमा अनि त्यहाँबाट कार्तिकमा चुनाव पुर्याउँछु भनेर त्यो नाटकीय हिसाबले अन्तर्राष्ट्रिय डिजाइनमा होइन त्यस्तो खालको चुनाव गराउन खोज्नुभयो भने त्यो भिन्दै कुरा हो। त्यसमा मैले अहिले भनिहालेँ, राजनीतिक दलहरू मलाई लाग्छ त्यस्तोमा सामेल हुँदैन। राजनीतिक दलहरूलाई सबैलाई भनौँ न भयरहित हिसाबले तपाईँले इलेक्सन गराउने कुरा चाहिँ कि त तपाईँले दुईवटा तिनवटा बाटाहरू छन्, कि त तपाईँले एउटा चाहिँ पार्लियामेन्ट्री इन्स्टिट्युट अघि मैले भनेको जस्तो शर्तसहित गरेर मेजर मागहरूलाई इन्डोर्स गर्नुहोस्, लिइहाल्नुहोस्, त्यो देशको हितमा छ, तपाईँ हामी सबैको हितमा छ, यो राम्रो बाटो, बुद्धिवाला बाटो यो चाहिँ। अनि अर्को चाहिँ तपाईँको के छ भने जस्तो रक्षा बमजीले भन्नुभयो, तपाईँले अब अनेस्ट कुरा भन्नुभयो, मैले तपाईँलाई डिसअनेस्ट कुरा गर्नुभयो भने होइन, तर यो गभर्मेन्ट सर्वस्वीकार्य हो भन्ने कुरो मान्न तयार छैन। आर्मी क्याम्पभित्र, आर्मी कस्टडीभित्र होइन मान्छेहरूलाई राखेर नेताहरूका मोबाइललाई चाहिँ तपाईँको स्विच अफ गराएर बाहिरपट्टि हेबक भएको अवस्थामा भित्रपट्टि बनाइएको पात्रप्रति मेरो प्रश्न छैन, सुशीला कार्की म्याडमप्रति मेरो व्यक्तिगत कुनै पूर्वाग्रह छैन, उहाँ राम्रो मान्छे हो मैले माने, तर यो गभर्मेन्टको फर्मेसन नेपालको सर्वस्वीकार्य हो भन्ने कुरा म चाहिँ मान्न तयार छु। तपाईँ तयार हुनुहुन्छ भने ठिक छ। अब लाजाकाला उहाँहरूले पनि प्रचण्डजी बाठो मान्छे विज्ञप्ति निकालिदिइहाल्नुभयो, त्यो पोलिटिक्स हो, that is a politics. म त अनेस्ट कुरा बोल्छु तपाईँलाई, म तपाईँहरूसँग यहाँ पोलिटिक्स गरिरहेको छैन, म रियल प्रब्लम के हो र त्यो प्रब्लमलाई कसरी जनताको हितमा लानुपर्छ भन्ने पक्षमा बोलिरहेको छु। र यो गभर्मेन्ट सर्वस्वीकार्य होइन, छैन, थिएन र सर्वस्वीकार्य गर्ने हो भने गोलमेच गरौँ, गोलमेच गरौँ, तपाईँहरू पनि बस्नुहोस्, हामी पनि बस्छौँ, सर्वस्वीकार्य सरकार फेरि पनि बनाउन सकिन्छ, बनाऊँ, त्यो पनि अर्को बाटो हो। फेरि सर्वस्वीकार्य गभर्मेन्ट पार्लियामेन्टभन्दा बाहिरबाट, तपाईँको चाहिँ राजनीतिक दलहरूभन्दा बाहिरबाट, पहिला सांसद मन्त्री भएका मान्छेहरूभन्दा बाहिरबाट बनाउन सकिन्छ। सर्वस्वीकार्य नै बनाउन त। सुशीला कार्की म्याडमलाई मानेर जान्छन् कि बा? एकपल्ट भएर टेरर पुरा चाहिँ आगो लागेको छ, सर्वोच्च जलिया छ, न्यायाधीश कहाँ भागेका छन् थाहा छैन, नेता आर्मी कस्टडीभित्र छन्, मोबाइल कन्ट्याक्ट छैन, अनि त्यसरी बनेको सरकार सर्वस्वीकार्य हुन्छ? त्यो मानिदिनु पर्ने? मान्दैन कसैले पनि। जेनजी मुभमेन्टलाई हामी इन्डोर्स गर्छौँ है, फेरि मान्छौँ।
है। खैर, त्यो परिस्थितिको ऊपर थियो त्यति बेला देश हाँक्ने मान्छे कसले हाँक्दैला भनेर यहाँ खोज्नु, सडकमा प्रधानमन्त्री खोज्न हिँड्नुपर्ने अवस्था थियो।
Thank you.
राजनीतिक पार्टीका नेताहरूलाई अनेस्टली भन्नुपर्दा यति त यो संसद पुनर्स्थापना, राष्ट्रिय सहमति र के गर्ने, अबको बाटो चाहिँ कता कता जाने, अबको निकास के संसद पुनर्स्थापना गरेर संविधान सशर्त रूपमा संसदबाट संविधान संशोधन गर्ने गरी संसद बिउताउन हुन्छ कि हुँदैन, जेनजीका अगुवाहरूबाट हामी यसको राय लिन्छौँ।
जेनजी मोमेन्टमा अगाडि बढेका हाम्रो साथीहरूले पनि बुझ्नुपर्ने कुरा के हो भन्दा बहुमतलाई मान्नुपर्छ, नागरिक सर्वोच्चतालाई मान्नै पर्छ, कानुनी राज्यको चाहिँ विकल्प छैन, दलको विकल्प दल नै हो। अब प्रश्न के हो भन्दा अध्यादेशबाट सरकारले चाहिँ एजेन्डा स्थापित गर्न पनि नसक्ने अरे, अनि आफू सडकमा हुँदा 5 दिनमा चाहिँ हामीले भ्रष्टाचार समाउँछौँ भन्ने, अब भ्रष्टाचार समाए फेरि निर्वाचन हुन्न भनेर फेरि आफू चाहिँ पाखा लाग्ने। अर्कोतर्फ फेरि युवाहरू चाहिँ समस्यामा छन्, शैक्षिक बेरोजगारी छ, विविध कुराहरू छ, गाउँमा चाहिँ बस्न सक्ने अवस्था छैन, गाउँ रित्तिसक्यो, मान्छे मर्दा मलामी जान सकिने अवस्था छैन, अनेकौँ समस्या छन्। कम्तीमा पनि राजनीतिक दलका नेताहरूले तपाईँहरूले पनि आफ्ना पार्टीमा हाम्रो भएन है, जनताले अब हामीलाई नैतिक रूपमा तिरस्कार गरे, हामी चाहिँ अब चाहिँ सचिएर लाग्नुपर्छ भन्नेतर्फ तपाईँहरू पनि फेरि जेनजीका चाहिँ कमजोरी देखाएर भएन, तपाईँहरू सचिनेतिर पनि लाग्नु पर्यो। जेनजीलाई अगाडि बढाएका साथीहरूले पनि के बुझ्नु पर्यो भन्दा अब हाम्रो समाजको यथार्थ त मान्नु पर्यो नि त, सही के हुन्छ र हुन्छ के भन्ने चाहिँ फरक विषय रहेछ क्या। सही एउटा हुन्छ तर हुन सक्ने अर्को रहन्छ। जस्तै अहिले पनि त हामी गाउँमा गएर चुनावमा लड्दाखेरि काङ्ग्रेस एमाले आउन्न भन्ने के ग्यारेन्टी छ त? ताल पऱ्यो भने यिनै राजनीतिक पार्टीमा गुन्डागर्दी गरेका डाँकाहरू मिटिङ र सेटिङ गर्नेहरू पनि त आउन सक्छन् त, व्यक्तिपरक भएर भनेको होइन। यो राजनीतिक दलमा भ्रष्टीकरण गरेकाहरूले फेरि पनि चुनाव जित्न सक्छन्। कम्तीमा अहिले चुनावमा जाँदा पीएमको फेस लिएर जाउँ, एउटा त परिवर्तन गर्न सकिएला नि त। हाम्रो प्रधानमन्त्री यो हुन्छ भन्ने कुरा तपाईँहरूले घोषणा गर्नतिर लाग्नुहोस्। कम्तीमा पनि निर्वाचनमा उम्मेदवार बन्न लागेको व्यक्तिलाई सम्पत्ति शुद्धिकरण र अपराधबाट यो मुक्त छ भन्ने एउटा सर्टिफिकेटतिर, एफिडेभिटतिर तपाईँ हामी जाऊँ। अर्कोतिर के हो भन्दा एउटा नेतालाई रिस उठ्यो भन्दैमा प्रदेश सरकार ढाल्ने प्रवृत्तिको अन्त्य गर्न तपाईँहरू जिम्मेवार बनेर नेतृत्व तहलाई प्रश्न गरौँ या त्यो प्रणालीको विकास गरौँ। र स्थानीय तहमा तपाईँहरूले त काम गरिराख्नु भएको छ, केन्द्रको एउटा नेतालाई रिस उठ्यो भने प्रशासकीय परिवर्तन गरेर अर्को पार्टीको जनप्रतिनिधिलाई असफल बनाउने, बेरुजी देखाउने र तपाईँको चाहिँ विकास खर्च गर्न नसकेर अहिले त कतिपय पालिकाले बजेट नै ल्याउन नसकेको अवस्था छ। त्यसलाई निर्दलीय जाने हो के जाने हो त्यतातिर जाउँ। र मैले तपाईँलाई जिम्मेवारपूर्वक के भन्छु भने काठमाडौँमा बसेका जेएनजी अभियन्ता साथीहरूले पनि जिम्मेवार बन्नु पर्यो कि काठमाडौँको बन्द सडक र मिटिङमा चाहिँ बसेर मात्र हुँदैन, गाउँको परिवेश फरक छ नि त। मैले अघि पनि भने जहाँ चाहिँ तपाईँको गाउँ रित्तिदो छ, बाँदर आएर ओहो भन्न पनि त दुई चारजना मान्छे चाहिएला नि त, त्यहाँ काङ्ग्रेस एमाले मिलेर बसेको होला, उनीहरूले नै फेरि चाहिँ आउने परिवेश हुनसक्छ। त्यस कारणले भूगोलको र अर्ग्यानिक कुरा गर्नु पर्यो। विदेशमा यसो भयो उसो भयो भनेर अर्ग्यानिक कुरा नगर्ने। मैले त गम्भीर आरोप के पनि छ भन्दा यो देशलाई अराजकता मचाउने, जो देशमै बस्दैन त्यसप्रति चिन्ता पनि छैन, बाहिर बसेर अराजकता मचाउने र यहाँ भड्खालोमा हालिरहने अनि एक दुईटा इङ्ग्लिस टर्म ल्याउने, एक दुईटा इङ्ग्लिस टर्म जेनजी भन्ने, अनेस्टली स्पिकिङ। तर अहिले त एकाएक लाद्ने, कहिले चाहिँ एउटा चाहिँ फन्डा फालेको छ इङ्ग्लिसको, कहिले अर्को फन्डा फालेको छ, तर समाजका चाहिँ वास्तविक एजेन्डाबाट चाहिँ विषयान्तरण गर्ने, मूल मुद्दातिर चाहिँ तपाईँको चाहिँ त्यसलाई पाखा लगाउँदै मैले फेरि पनि भने यो देशमा बसेका नागरिक यही देशमा बस्ने वातावरण त बन्नु पर्यो नि त। फल्नाले अमेरिकाको नागरिकता लियो भनेर बधाई दिनुपर्ने परिस्थितिको अन्त्य गर्नु पर्यो नि त। आफ्ना छोराछोरीलाई चाहिँ विदेशमा राख्ने, यहाँ चाहिँ राजनीति गर्ने, हारेको दिन फेरि भाग्ने विदेशमा, यसको पनि अन्त्य हुनुपर्छ। देशका अर्ग्यानिक नेतृत्वलाई चुन्नका लागि र हामी जेनजी मुभमेन्टका साथीहरूले के गर्नु पर्यो भन्दा मत र ट्याक्स भनेको राज्य शासनको चाहिँ सबैभन्दा ठुलो आधिकारिक कुरा हो। If you are paying tax, if you are voting for someone means you are providing validity for governance भन्छ। भनेको अब मत र करलाई जिम्मेवार बनाउनलाई हामी पनि फेरि गाउँ गाउँ ठाउँमा गएर यो क्षणिक लोभ लालचमा छोडौँ। अहिले हामीले भोट हाल्नेले आजको सन्तति होइन भोलिको हाम्रा सन्ततिको भविष्य कठै भन्ने बनाउने कि आहा भन्ने बनाउनेमा यसले निर्धारण गर्छ।
यसको सर्वोच्च अदालतले के भन्यो भनेर भन्दाखेरि, प्रधानमन्त्रीज्यू माफ गर्नुहोला, तपाईँ 2/3 शक्ति बोकेको शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, तर यो संविधानमा, नेपालको संविधानमा संसद विघटन गर्ने कुनै धारा छैन, कुनै कानुन छैन, कुनै नियम छैन। त्यस कारणले गर्दाखेरि तपाईँले गरेको संसद विघटन असंवैधानिक छ भनेर तत्कालीन शक्तिशाली प्रधानमन्त्रीलाई फर्काएको हो यो देशको सर्वोच्च अदालतले। यो देशको नेपाली नागरिक भएका कारणले गर्दाखेरि संसदमा नभएको तर राजनीतिक रूपमा सुझबुझ जिम्मेवारीपूर्ण रूपले चाहिँ यो देशको राजनीतिलाई हेरिराखेको नेपाली युवा भएका कारणले गर्दाखेरि म यो देशको सर्वोच्च अदालतलाई पर्खिराखेको छु, हेरिराखेको छु कि उसले के गर्छ। त्यस कारणले गर्दाखेरि यो हामीले भन्ने कुरा होइन, यो सर्वोच्च अदालतले भन्छ पुनर्स्थापना गर्ने कि नगर्ने भनेर। त्यस कारणले गर्दाखेरि यसमा मेरो कुनै टिप्पणी छैन। दोस्रो कुरा के हो भनेर भन्दाखेरि के यो सरकार सर्वसहमतिको सरकार हो त? फलानो नगर महानगर, फलानो फाउन्डेसन, केही फलाना व्यक्तिहरूलाई मात्रै चाहिँ यो देशका सार्वभौम नागरिक मानिदिने हो र तिनको चाहिँ टोपी चाहिँ यी तिनजनालाई लगाइदिने हो र तिनजनाले भनेका आधारमा चाहिँ यो जसरी सरकार गठन भएको छ त्यसैलाई चाहिँ सर्वस्वीकार्य मान्ने हो भने माफ गर्नुहोला, त्यसमा मेरो विमति छ। त्यस कारणले गर्दाखेरि मैले भन्नुपर्ने कुरा खास डाक्टर साहबले भनिसक्नुभयो। हाम्रो पार्टीले पनि लगभग त्यही दिशामा चाहिँ एउटा
अब तपाईँहरू पनि संसद पुनर्स्थापनाको पक्षमा होइन? त्यसो भए परेन संसद पुनर्स्थापना
अदालतले जे भन्ला हामी त्यसलाई स्वीकार्छौँ। अदालतले र अर्को एउटा आरोप के लाग्यो भनेर भन्दाखेरि चाहिँ नेकपा एमाले हामी चाहिँ म भन्छु
तपाईँहरूको अध्यक्ष तत्कालीन 2/3 मत हुँदा संसदको चाहिँ सबैभन्दा शक्तिशाली प्रधानमन्त्री हुँदा पनि संसद त राख्नु हुँदैन, यो संसद त मलाई प्रश्न गर्ने यहाँ घाँडो भयो, मलाई विपक्षीले नै प्रश्न गरेको छ, आफ्नै सत्ताधारी सांसदले नै प्रश्न गरेको छ भनेर विघटन गरेको दललाई पनि आज संसद चाहियो होइन? त्यसो
के डिस्कोर्डले बनाएको प्रधानमन्त्रीको इसारामा यो देश चलाउने हो? सधैँ संसद चाहिन्छ, चुनाव चाहिन्छ। हामी चुनावको पनि विरोध गर्दैनौँ, हामी संविधानको पनि विरोध गर्दैनौँ। संविधान सङ्गत हुनुपर्छ। डिस्कोर्डमा 6000 जना मध्ये आधी उधीले चाहिँ भोट हालेर न नाम चिनिएको छ, न तिनको भोटर आइडी छ कि छैन त्यो पनि थाहा छैन, न त्यो गुपचुप ती को हुन् ती भोट हाल्ने मान्छेहरू, त्यसको चाहिँ टुङ्गो नभएका मान्छेले चाहिँ छानेको प्रधानमन्त्रीलाई चाहिँ सर्वस्वीकार्य अरे 28 लाख भोट पाएको नेकपा एमाले र त्यसमध्ये प्रतिनिधि सभाभित्र 275 जना सांसदहरू मध्येबाट भोट हालेर चुनावभित्र पनि संसदभित्र पनि चुनाव गराएर त्यहाँ पनि अलमोस्ट 2/3 मेजोरिटी पाएको चाहिँ प्रधानमन्त्रीलाई चाहिँ सर्वस्वीकार्य नहुने अरे। 6000 जना डिस्कर्डमा नामविहीन मान्छेहरूलाई जम्मा गरेर अनि उनले भोट हालेर बनाएको व्यक्ति चाहिँ प्रधानमन्त्री बनाएको सर्वस्वीकार्य हो भने मेरो भन्नु केही छैन, त्यसमा म टिप्पणी गर्दिनँ। अर्को कुरा, नेकपा एमाले निर्वाचनमा जान्छ कि जाँदैन? जान्छ, बकाइदा जान्छ। तर यो देशमा शान्तिपूर्ण निर्वाचन हुनुपर्छ, यो देशमा भयरहित वातावरणमा निर्वाचन हुनुपर्छ र निर्वाचन फेयर हुनुपर्छ। यदि यो तिनवटा कुरा जोसुकैको सरकारले होस् त्यो इन्स्योर गर्छ भने नेकपा एमाले चाहिँ सरकारमा जान्छ, हामी चुनाव लड्छौँ, चुनावमा जान्छौँ।
अब तपाईँले भन्नुभयो निर्वाचनमा पनि जाने पक्षमा, संसद पुनर्स्थापना भए संसद पुनर्स्थापना पनि गराउने पक्षमा
अफकोर्स अदालतले भोलि संसद पुनर्स्थापना भयो भने हामी चाहिँ अदालतको आदेश मान्दैनौँ, हामी चाहिँ यो केही पनि मान्दैनौँ भनेर हामी अराजक मान्छे हो, हामी जिम्मेवार पार्टी हो।
तपाईँहरूको एजेन्डा भनेको, तपाईँहरूको माग भनेको आजको दिनमा तपाईँहरूको माग भनेको भयरहित वातावरणमा निर्वाचन हुनु पर्यो होइन?
त्यस कारणले गर्दाखेरि
यो भएको वातावरण त कसले बनाइरहेको छ?
त्यसो हुँदाखेरि हामी निर्वाचन
कुट्टुतिरबाट भएको वातावरण आयो, त्यताबाट हावाहुरी आयो, मान्छेलाई किमा बनाइदिन्छौँ, यो गर्छौँ, ऊ गर्छौँ।
म
होइन। त्यसो
भएको बात
त राजनीतिक दलका
आतङ्कको वातावरण त एमालेबाट आयो भन्ने चाहिँ यहाँ गुनासो हो।
एमाले कहाँ चाहिँ आगो लगायो, कहाँ लगायो? हामीले कुन कसको घरमा आगो लगायौँ, कसलाई प्रहार गऱ्यौँ, कसलाई आक्रमण गऱ्यौँ, प्रहरीलाई नाङ्गै हामीले लखटेको हो कि होइन, के हो?
मेरो मेसेन्जरको च्याटमा, मेरो कमेन्ट्समा, मलाई ट्याग गरेर गर्ने पोस्टहरूमा रेप थ्रेट होइन, मर्डर थ्रेट, त्यो केपी ओलीको म झोले हो भन्ने जुन पोस्टर छ त्यो प्रोफाइल पिक्चर राखेका व्यक्तिहरूबाट आइरहेछ।
त्यसो छ भने तपाईँ र म सँगै जाउँ, त्यहाँ उजुरी हाल्नुहोस् र जसले त्यसो गरेका छन् तिनलाई कारवाही हुनुपर्छ।
गरिरहेको छु। अब्दुलजी बोल्न दिनुहोस्, बोल्न दिनुहोस् न त।
गृहमन्त्रीलाई पनि म आफ्नो त्यो व्यक्तिगत रूपमा पनि म आग्रह गर्छु, तपाईँहरूकै सरकार छ, ती सबैलाई एक एक गरेर कारवाही गर्नुहोस्, त्यसमा मेरो समर्थन छ। तर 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 तिनको टोपी मलाई नलगाउनुहोस्, मेरो यति हो।
यस्तो तपाईँले समर्थन गरे पनि नगरे पनि कारबाहीको प्रक्रिया त आफै अगाडि बढिहाल्छ।
धन्यवाद।
मैले अरू धेरैजनालाई साइबर ब्युरोमा उजुरी पनि दिइसकेँ, जसले मलाई रेप थ्रेट र मर्डर थ्रेटहरू दिइरहेको छ, चरित्र हत्या गरिरहेको छ। ती सबै एमालेका कार्यकर्ताहरू होइन, पार्टी दलमा आबद्ध व्यक्तिहरू हुन् र दलको संस्कार कस्तो छ भन्ने कुरा त्यहाँबाट छर्लङ्गै पनि देखिन्छ। अहिले आएर अन्य साथीहरूलाई चाहिँ यो सिंहदरबार जलाउने, त्यो गर्ने, त्यो गर्ने नभन्नुहोस्। हामी सबैजना यही समाजको उपज हौँ होइन। यो समाजले कस्ता व्यक्तिहरू जन्माइरहेको छ भन्ने कुराको प्रमाण दलभित्र पनि छ र समाजमा पनि छ। यहाँबाट चोखिनको हामी कोही पनि पाउँदैनौँ होइन। यो कुरालाई अगाडि यसरी तपाईँहरू लिएर आउनुहुन्छ र समग्र जिम्मा आन्दोलन जेनजी पुस्तालाई मात्र दिनुहुन्छ भने यो पनि स्वीकार्य छैन। र म अरू धेरै कुराहरू केही पनि बोल्न चाहन्न।
अब निकासको बाटो के हो ठ्याक्कै तपाईँ
हामी होइन जति हुन्छ, म सायद अन्तिम अन्तिम पनि हो यो है। अब उहाँहरूले भनेका कुराहरू हामीले जति भन्दा पनि यो होइन, यसो हो है होइन, यसरी आन्दोलन भएको थियो या हाम्रा मुद्दाहरू यी हुन् होइन, यत्रो वर्ष भ्रष्टाचार भयो क्या यो देशमा, व्यतिथि बढ्यो होइन, हामीले हाम्रो देशमा भविष्य नै देखिरहेको छैनौँ, हामीले उचित शिक्षा नै पाएको छैनौँ, सुदूरपश्चिम कर्णाली लगायतका भेगहरूमा ठाउँहरूमा राम्रो स्वास्थ्य सुविधा नै छैन, यो देशका नागरिकहरू बिहान के खाउँ बेलुका के खाउँ भनेर अझै पनि हुन्छ नि जोहो गर्दैछन्। यो देशका ती नागरिकहरूलाई यो देशमा त्यो कुर्सीको ठाउँमा केपी ओली आए पनि केही फरक पर्दैन, सुशीला कार्की आए पनि केही फरक पर्दैन, यहाँहरूमध्ये जो आए पनि केही फरक पर्नेवाला छैन। उहाँहरू बिहान के खाने बेलुका के खाने भनेर जोहो गर्दै आफ्नो दिन काटिराख्नु भएको छ। त्यसैले म धेरै कुराहरू केही पनि भन्दिनँ। मलाई अबको निकास चाहिँ यो सरकारको आफ्नो म्यान्डेट छ, हेर्नुहोस् होइन, चुनावी माहौल बनाएर अबको यो सरकार त एउटा फट्के पुल खोला तर्नको लागि एउटा फट्को मात्रै हो। अब बन्ने पार्लियामेन्टले हो नै हो पक्की पुल बनाउने होइन, हाम्रो अब आशा भरोसा भनेको त्यो नै हो। तर अब यो सरकारसँग पनि आफ्नो आन्दोलनको म्यान्डेट पनि छ, भ्रष्टाचारका मुद्दाहरूदेखि लिएर यी सुशासनका कुराहरूमा यसले काम गर्नुपर्छ र यी कुराहरू प्यारललै लिएर जानुपर्छ भन्ने हाम्रो विश्वास हो होइन। धेरै कुरा चाहिँ केही भन्दिनँ, निकास मलाई चाहिँ यही नै लाग्छ। अन्तिममा चाहिँ यति धेरै कुराहरू यहाँ बसेर यो कुर्सीमा बसेर सुनिराख्दाखेरि चाहिँ मलाई के महसुस भयो भने राजनीतिमा लाज भन्ने कुरा चाहिँ हुँदैन रहेछ, इमान भन्ने कुरा चाहिँ हुँदैन रहेछ।
कसले पचायो लाज?
अब तपाईँलाई त्यो त सबैलाई जगजाहेर छ, प्रष्टै छ होइन, त्यही भएर हुँदैन रहेछ। अनि हामीले सिकेको संस्कार पनि, राजनैतिक संस्कार पनि सायद युवा पुस्ताले भनेको यहाँहरूबाटै सिक्ने होला, हामीभन्दा अघिल्लो पुस्ताहरूबाटै सिक्ने होला र हामीले सिक्दै आइरहेको पनि यही नै छ। तर अब यो अबको राजनैतिक संस्कार चाहिँ यस्तो हुनु हुँदैन है, हामीहरू सच्चिनुपर्छ, तपाईँहरू सच्चिनुपर्छ नै भन्ने अनुरोध गरेँ। धन्यवाद।
अब राजन दाहाल नेताज्यू, अबको निकास के हो? अब के गर्नुपर्छ? अबको राष्ट्रिय राजनीति के हुनुपर्छ?
यो बिचमा हामीले धेरै परामर्श गऱ्यौँ, घटनाहरूको बारेमा विवेचना गऱ्यौँ, तर मैले संक्षिप्तमा राख्न चाहन्छु हाम्रो मुलुकका समस्या के हुन्, समाधानका उपायहरू के हुन सक्छन् भन्ने विषयमा अलिक बढी निष्पक्ष छलफल बहसको आवश्यकता छ।
संक्षिप्त भाइ, एकदम अनुरोध।
आग्रह र पूर्वाग्रहबाट मुक्त भएर, प्रतिशोध र पूर्वाग्रह दुइटैबाट मुक्त भएर हामीले छलफल गर्नुपर्ने हुन्छ। कहीँ न कहीँ हामी तानिरहेका छौँ, तानिँदै जाँदा जेनजी पनि तानिया देख्छु क्या, उस्तै हामी तिनवटा दलमा चाहिँ अर्को दल थपिए जस्तो होइन। सवालको जवाफ मात्र दिने, औपचारिक जवाफ मात्र दिने, कमसेकम वस्तुगत नहुने क्या, मनोगत जवाफ दिने जुन तरिका देखिन्छ एउटै प्रकृतिको देखिरहेको छु म यो छलफलको चाहिँ प्रकृति हेर्दाखेरि। र जेनजी चाहिँ लाई पनि एउटा त प्रश्न त अझै छ, तपाईँहरूले आन्दोलन गर्नुभयो, विद्रोह गर्नुभयो, तर वार्ताको क्रममा जेनजी आन्दोलनमा स्टेक होल्डर भनेर दुर्गा प्रसाई राजावादीहरूलाई किन बोलाइयो? जवाफ त छैन। स्टेक होल्डर ती हुन् त, स्टेक होल्डर सुधार गर्नु होइनन्, बालेन पनि होइनन्, जेनजी हो। जेनजीको चाहिँ संस्थागत प्रतिनिधित्व सहितको चाहिँ पहल कदमीमा चुक्नु भएको छ कि स्टेक होल्डर उनीहरू नै हुन् त? त्यो पनि जवाफ, प्रश्नको जवाफ यहाँले दिइराख्नु भएको छैन। कहीँ न कहीँ यहाँहरूको पनि कमसेकम विवेकको प्रयोग गरेर हाम्रा समस्याको दीर्घकालीन समाधान गर्ने, नेपाली जनताको आकांक्षा राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्ने, सुशासन समृद्धि सामाजिक न्यायको प्रतिनिधित्व गर्ने स्तरबाट छलफल गर्नुपर्ने हुन्छ। र मैले संक्षिप्तमा भन्न चाहेँ कि नेतृत्व भनेको आवश्यकता र आकस्मिकताको सम्मिलन हो। कसैको चाहनाबाट नेतृत्व बन्दैन। नेतृत्व ब्रान्डेड हुने कुरा, नेतृत्व पपुलारिटी र पर्सनालिटी चाहिन्छ, त्यो पनि कहाँ हो पपुलारिटी पर्सनालिटी भने पब्लिकमै जानुपर्छ। तपाईँ कति पपुलर हुनुहुन्छ, कति एबल हुनुहुन्छ भन्ने कुरा त यहाँ कति चाहिँ ब्रेन कति किलोको छ, नलेज कति छ भन्ने हुँदैन। जनताले जसलाई अनुमोदन गर्छ नागरिक सर्वोच्चतालाई स्वीकारेर हामी त्यहीँ जानुपर्ने हुन्छ। त्यस अर्थमा हामीले निर्णय क्षमता, नेतृत्व क्षमता र परिचालन क्षमता नभइकन न पार्टी बन्छ न राज्य बन्छ। हाम्रा समस्या त्यहाँ छन्। र अहिले सारमा भन्दा हाम्रो बुझाइ के छ भने हामीभित्र नीतिगत समस्या छन्, कानुनी समस्या छन्, संरचनागत समस्या छन्, परिस्थितिजन्य समस्या छन् र नियतजन्य समस्या पनि छन्। पाँचवटा समस्या छन् हामीसँग। हो, परिस्थितिजन्य समस्या, नीतिगत समस्या, संरचनात्मक समस्या, कानुनी समस्या हल गर्न सकिन्छ। नियतजन्य समस्या जो छ, नियतजन्य समस्या चाहिँ खराब नियतका भएका व्यक्तिलाई बहिष्कार गरेर अस्वीकार गरेर के भन्छ हल गर्न सकिन्छ। त्यो खराब नियत भएका पात्रहरूलाई अस्वीकार गर्ने, बहिष्कार गर्ने अधिकार कोसँग छ त भन्दा जनतासँग छ। त्यस कारणले निर्धारित समयभित्रैको निर्वाचनमा जनताले अनुमोदन गर्ने र अस्वीकार गर्ने अधिकारसम्म दिनै पर्छ, जनतासँग स्वतः छ, संवैधानिक अधिकार छ। त्यस कारण त्यहीँ जानु, जनतामा जानुको विकल्प छैन। जनतामा जानको निम्ति केही चुनौती छन्, अपराधीहरू बाहिर छन्। अहिले पनि झन्डै 10,000 जति अपराधीहरू बाहिर छन्। म अस्ति भर्खरै भद्रबन्दी गृहमा पुगेको थिएँ, 3800 कैदीमध्ये 2000 कैदी चाहिँ फर्केर आएर हिँड्छन्। एउटै जेलमा 2000 भनेपछि त सरकारले दिएको डाटा पनि कहीँ न कहीँ झुटो होला भन्ने मेरो बुझाइ छ। त्यहाँको चाहिँ प्रमुखलाई सोद्धा एउटै जेलमा 2000 अपराधीहरू बाहिर छन्, 1400 भन्दा बढी हतियार बाहिर छन्, त्यो पनि एकदम आधुनिक हतियारहरू बाहिर छन्। अपराधी र हतियार बाहिर राख्दा कति निष्पक्ष स्वतन्त्र धानरहित निर्वाचन गर्न सकिन्छ भन्ने विषयमा सरकारले अपराधी पनि नियन्त्रण गर्नु पर्यो, हतियार पनि नियन्त्रण गर्नु पर्यो, निर्वाचन गर्नु पर्यो र सहज ढङ्गले निर्वाचन मार्फत नै अहिलेको परिस्थितिलाई चाहिँ ठिक ढङ्गले ऐतिहासिक पहल कदमी लिने, जनताको आकांक्षा राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्ने उपयुक्त विकल्प त्यही नै हो भन्ने मेरो बुझाइ छ। धन्यवाद।
डाक्टर सुनिल कुमार शर्मा, अबको निकास, अबको बाटो के हुन सक्छ?
दुई तिनवटा मोडालिटीमा हामीले सोच्नुपर्छ। एउटा त अब हाम्रो मुख्य उद्देश्य त फ्रेस इलेक्सन नै हुनुपर्छ, किनभने फ्रेस म्यान्डेटलाई सबैले इन्डोर्स गर्नु पर्यो, मान्नु पर्यो होइन। तर भयरहित वातावरणमा अहिले चुनाव हुने स्थिति देखिँदैन। त्यसो हुँदाखेरि फेरि जेनजी मुभमेन्ट जस्तो अर्को मुभमेन्ट, मैले दुर्गा प्रसाईजीको मुभमेन्टको बेलामा पनि भनेको थिएँ, मिनी पार्लियामेन्टमा मैले भनेको थिएँ, याद गर्नुहोस् त, भर भिडियो खोल्यो हुन्छ, फेरि जनता मर्ने स्थिति आउँछ, फेरि अश्रु ग्यास, फेरि बुलेट प्रयोग हुन्छ, हुनसक्छ, यो दुःख पाउँछ नै नागरिकले। यो छलफल गरौँ, वार्ता गरौँ भनेको थिएँ क्या मैले, आखिरी भइ त गयो। भनेपछि अहिलेको मुभमेन्टको उपलब्धिलाई शून्य बनाउनेतिर होइन कि, षड्यन्त्र होइन कि, कमसेकम न्यूनतम मागहरू, पाँचवटा मेजर मागहरू छन् नि, पाँचवटा मेजर मागहरूलाई चाहिँ हामी ठिक छ त पार्लियामेन्ट चाहिँ रिइन्स्टल नगर्ने ठिक छ, ओके, तर वान डेलाई रिइन्स्टल गरेर भए पनि तपाईँले ती मागलाई चाहिँ हालिहाल्नुहोस् न संविधानमा, अनि डिजल्भ हुने भनेर अगाडि नै लेख्नुहोस्। त्यसलाई बरु सर्वोच्चमा गएर हामीले चाहिँ जेनजी हामी सांसदहरू बसेर गर्न सकिन्छ कि, जस्तो अघि उहाँले भन्नुभयो, नेकपा साथीले भन्नुभयो अदालतमा विचाराधीन भएको विषय भन्ने छ नि, हेर्दा चाहिँ प्राविधिक रूपमा त्यो हो। तर म तपाईँको छेउमा भएको सांसद, जिल्लाको सांसद फुली घर राखेर म आइरहेको छु, म सर्वोच्च गएको छैन, मलाई ऐया भनेर पहिला मैले भन्नु पऱ्यो होला नि त। अनि म पीडित पक्ष थिएँ, म अदालत गएको छैन, अनि के को अदालतमा विचाराधीन हुन्छ मुद्दा बेकार? हेर्दा प्राविधिक रूपमा अदालतमा विचाराधीन देखियो, तर पीडित पक्ष त पुगेको छैन नि त, होइन? भनेदेखि त्यो बेकार कुरा हो होइन। यो चाहिँ के हो भने यो हामीले घुमाउने ओर्ने यो 10 दुनियाँ कुरा गर्नुभन्दा सिधा कुरा के हो भने जेनजी मुभमेन्ट त्यो नेपाली नागरिकको मुभमेन्ट थियो भन्ने पहिला हामीले इन्डोर्स गर्नु पऱ्यो, मम गर्नु पऱ्यो। हामीले पहिला यो हृदयबाट स्वीकार्नु पऱ्यो। राजनीतिक दलका सबै नेताहरूले पनि यसमा डिफेन्ड गर्नेमा जानु भएन। यहाँ हिजो को ठिक थियो, केपी ओलीजी ठिक हुनुहुन्थ्यो कि प्रचण्डजी ठिक हुनुहुन्थ्यो कि शेरबहादुर दाई ठिक हुनुहुन्थ्यो कि बेठिक हुनुहुन्थ्यो कि, त्यो टक अब पज गरौँ, त्यसको कुनै अर्थ छैन। किनभने बुढाहरूले राम्रो गरिदिएको भए यो स्थिति हुँदैन थियो। उहाँहरूले सत्ताको लोभ वर्षौँसम्म आफू बस्ने लोभ गरेको कारणले यो भयो। उहाँहरू बाँच्दाखेरि के गरिदिनु पर्थ्यो भने एउटा इतिहास भएको नेताहरू उहाँहरू पनि फेरि राष्ट्र यो लोकतन्त्रको एउटा यो बाटोमा बहुत ठुलो योगदान छ सबैको, गाली मात्रै गरेर नि केही फाइदा छैन है। त हामीले धन्यवादै दिनुपर्छ केही राम्रा पार्टहरूलाई, तर उहाँहरूको लोभको कारणले, सत्ता मोहको कारणले, पटक पटक सत्तामा घुमाइ फिराइ सेटिङमा बस्ने कारणले हुँदा हुँदा अघि एउटा भाइले सोधिदिनु त मैले माफ पाउँ, मैले तपाईँको जवाब दिन पाएको थिइनँ। हाम्रो त हालत कस्तो भयो भने अब हँसिया हतौडा नभइकन काङ्ग्रेस चाहिँ उभिनै नसक्ने त्यो हालतमा त हाम्रो पार्टीहरूलाई पनि साथ नेताहरूले बुझ्नुभयो त।
अब त 5वटा तारा, 5 तारा सम्झ, 5वटा चुच्चो भएको तारा,
पाँच तारा कलम नभइकन हामी त उभिनै नसक्ने, 74% बीपी कोइरालामा ल्याएको पार्टी होइन।
5वटा कुना भएको तारा।
अब यहाँ किन त्यस्तो भयो त भन्दाखेरि मान्नुहोस् या नमान्नुहोस्, यो राज्य दोहन गरेको कारणले त्यस्तो भएको मुठीभर मान्छेहरूले। यो त म भन्छु, यो मलाई चित्त नबुझेको कुरा पर्छ है। त्यस कारण अहिले हाम्रो नेकपा एमाले माओवादी सबै साथीहरूको आग्रह के हो भने यो धेरै बुढाहरूको हामी चाकडी पनि नगरौँ, पार्टीको चाकडी पनि नगरौँ, प्लिज। देशको निकास यसरी आउँदैन। जेनजी साथीहरूलाई पनि हामीप्रति विश्वास छ भने डायलग सुरु गरौँ, घेरा अलिक ठुलो बनाउँदै जाउँ। यो मिडिया राखेर दिने त एउटा मेसेज हो, तर यसको क्लोज क्याम्पमा पनि कुरा गर्न सकिन्छ। अघि नै मैले तपाईँहरूलाई भने साना मान्छेहरूले ठुला काम गर्न सक्छन्। तपाईँहरूले हामीलाई पनि विश्वास गर्न सक्नुभयो भने हामी इमान्दारितापूर्वक राजनजी हामी भयौँ भने दुई तिनवटा दल त अहिले वार्ता हामी सुरु गरिदिन्छौँ। ए भाइ यस्तो कुरा नगर्नुहोस् तपाईँहरू, अब मिलाउनुपर्छ कुरो होइन, देशलाई निकास दिनुपर्छ भनेर अब सर्वस्वीकार्य तपाईँले भने जस्तै यही सरकारलाई पनि त फेरि पुनः इन्डोर्स गरौँ नि त, सर्वस्वीकार्य बनाऊँ होइन। हिजोको कुरा चाहिँ म फेरि तपाईँलाई भन्छु, यो गभर्मेन्ट सर्वस्वीकार्य होइन है, प्लिज do not mind. व्यक्तिप्रति मेरो क्वेसन छैन, किन होइन भने राष्ट्रपतिलाई परतिरपट्टि ढोका बाहिरपट्टि उता जेनजीको मुभमेन्टको त्रासदी छ, मान्छे मरेको आँखा झल्झली बुढो मान्छेले देखिरहेछ, अनि उता प्रधानमन्त्री हेलिकप्टरमा भागिरहेछ, अनि उसको चाहिँ उहाँले आफै भनिसक्नुभयो केपी ओलीले होइन, मोबाइलै क्याप्चर गरेर राखिदिएछ, सारा देश टेरोर छ, अनि आर्मीको क्याम्पभित्र राष्ट्रपतिलाई राखेर तपाईँ सरकार बनाउनुहुन्छ, त्यस्तो सरकार सर्वस्वीकार्य हुन्छ? त्यस कारण जेनजी साथीहरूले पनि यो कुरा ममा गर्नुपर्छ, त्यो सर्वस्वीकार्य थिएन, फोर्समा थियो, प्रेसरमा थियो होइन, सत्य यही हो। त्यस कारण हामी सर्वस्वीकार्य सरकार बनाउँ नि त, तपाईँहरूले बनाउनु, हामी पनि यसो बसेर हेर्छौँ नि त, सर्वस्वीकार्य डायलगबाट बनाउँ, अझै पनि केही भएको छैन, केही बिग्रिएको छैन। एउटा मोडल त्यो हो। अर्को फटाफट चुनाव गरौँ फागुन 21 मा, मैले त घोषणा गरिदिइसकेँ म नलडौँला, फागुन 21 मैले स्केप गरिदिएँ ल, पार्टमा चुनाव गराउन पाउनु नै अहिले भनेको छु फेरि मैले, पार्ट हुन्छ, पार्ट पार्ट यहाँ मोरङमा झापामा 21मा ओपनिङ गरिदिने, अनि कैलालीतिर गएर चैतमा गरिदिने, अनि उता त्यसलाई चुनाव भनिँदैन नि फेरि, यति कुरा बुझ्नु होला है। तपाईँले देशका 165 क्षेत्रहरूमा चुनाव फागुन 21 मा गराउने हामीले लक्षण देखेनौँ। आज गुड इन्टेन्सन होला सरकारको, अहिलेको गभर्मेन्टले केही राम्रा काम पनि गरिरहेछ, त्यो हामी होइन भन्दैनौँ। फेरि सरकारले खतम गर्यो होइन बिचरा, तर पोलिटिकल म्यान्डेट नभएको गभर्मेन्ट होइन, तपाईँले यसो टिपेर बोकेर मन्त्रीमण्डल हामी देखिरहेको छैनौँ, बिचरा कहाँ बनाउन सकेको छ त? खोइ फुल पुरा चाहिँ क्याबिनेटै तपाईँको फर्मेसन चाहिँ कार्तिकभरिमा भइरहेको छैन। अप्ठ्यारो त छ नि त्यहाँ पनि, समस्या भयो नि। अब निकास यो होइन, निकास चाहिँ डायलग नै हो। गोलमेच गरौँ, जेनजीका साथीहरू पनि आउनुहोस्, पहिला त तपाईँहरू आफ्नो मिलाउनु होइन, सबैको एउटा एउटा भोइस बनाउनु न, चार पाँचवटा कतिवटा साथीहरू बन्नु पऱ्यो। अनि त्यो साथीहरूले फुल म्यान्डेट लिएर आउनुहोस्, बसौँ, डायलग गरौँ, राजनीतिक दलहरूलाई हामी मिलाउँछौँ। राजनीतिक दलका नेताहरूले अहिले पनि चेत्नु भएन, मान्नु भएन भने हामी तपाईँहरूलाई भन्छौँ, हामीले हात उठायौँ, फेरि पुनः विद्रोह गरौँ भन्छौँ, हामी तपाईँको साथमा हुन्छौँ। नभए देशलाई यस्तो अब यो फेरि अल्झाउने, अर्को मङ्सिर पुर्याउने, अझै 2-4 वर्ष चुनाव नगराउने, फेरि अब राजावादीहरूको नयाँ मुभमेन्ट हुने। म त भन्छु राजावादी साथीहरूको पनि के हो, डायलग गरौँ। मेरो त नयाँ छ कुरा, डायलग। अब मलाई लाग्छ बुढो भएको राजा ज्ञानेन्द्रले मलाई राजा बनाऊ भन्नुहुन्न आफै, मलाई विश्वास छ त्यो कुरा। राष्ट्रिय सभामा लगेर रोयल चेयर राखिदिउँ, तिनवटा श्रुतिका दुईवटा छोरीहरूलाई राखिदिउँ, यतातिर राखिदिउँ, हामी जस्तै नागरिक जस्तै फुली लाउँछन्, किन ऊ नेपाली नागरिक होइन र? दिउँ सम्मान। बेकारमा झगडा नभएदेखि यहाँ मान्छे मरिरहने भयो। अब बुझ्नुभयो नि त? यही संविधानभित्र प्याकेजमा सोल्युसन खोजौँ, हल खोजौँ, उदार हौँ। अब ठुल्ठुला गफ गरेर केही फाइदा छैन, मान्छे मरेर मारेर हेरिसक्यो। 12 वर्ष उहाँहरू पनि बिचरा मारिनु भयो, हाम्रा मान्छे पनि मारिए नि त, रेटिए झुन्ड्याइए। त्यसको कुरो गरेर अहिले फाइदा छैन, यी फेरि तातो हुन थाल्छ, हामीले सेलाउने बनाइसकेका छौँ। हिजो अस्ति भर्खर यो भयो, अब मान्छे मर्ने मार्ने सबै नेपाली हो, यो काम नगरौँ प्रभु। बुद्धको देश होइन, हाम्रो अग्रज हाम्रो पुर्खा भगवान् गौतम बुद्ध भएको हुँदा शान्तिमय तरिकाले देशको सोल्युसन बुद्धत्वको बाटोमा खोजौँ। पशुपतिनाथले सबैको रक्षा गरून्, मेरो भनाइ चाहिँ यही हो।
ठ्याक्कै एक मिनटमा अब्दुल अब
धन्यवाद।
एउटा स्पष्टीकरण चाहिँ मान्यज्यूलाई भन्नै पर्ने भयो। यो 275 जनाको मात्रै सांसद चाहिँ होइन मान्यज्यू। अहिले यो टर्मका लागि हजुरले फुली लगाउनु भएको छ, त्यस कारणले गर्दाखेरि पीडित चाहिँ 275 मात्रै होइन। यदि संविधानको उल्लङ्घन हुन्छ भने पीडित नेपाली जनता हो। त्यो संविधान जसरी लेखियो त्यसप्रतिको अपमान हो। त्यस कारणले गर्दाखेरि यो 275 जना सांसदको मात्रै विषय रहेन, यो नेपाली जनताको सार्वभौम नेपाली जनताको विषय हो। मैले यति मात्रै, हजुर जवाफ दिनु पर्दैन होइन,
यो उत्तर दिनै पर्ने भयो। त्यो 275 जना मात्रै होइन, आम नागरिकको प्रतिनिधि हो भन्ने कुरा राम्रो बुझ्ने मान्छेहरू नै त्यहाँभित्र छन्, खोले खान्छन्, भात खाने नै मान्छे छन्।
डेफिनेटली।
समय आएका दिन त्यो जनताले दिएको मतलाई कसरी सर्वोच्चमा चाहिँ आफ्नो अधिकार माग्न जानुपर्छ भन्ने कुरो सबैले बुझेको छ। हामी जम्मा जम्मी एउटा कुरा हेर्दैछौँ, फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन। फागुन 21 मा सरकारले चुनाव गरायो, खेला खत्तम सकिगयो होइन, हामी समर्थन गर्छौँ। नभए अदालत जाने टाइम टन्न बाँकी छ, सांसदहरू सबै मिलेर पनि अदालत जाने दिन आउँछ, चिन्ता नगर्नुहोस्। जनताप्रति उत्तरदायी छन् सांसदहरू।
तपाईँहरू दुवैजनाको कम्प्लिट भयो है, केही छ सर्टमा राख्नु, एकदम संक्षिप्तमा।
यो त मेरो अनि अर्को कुरा म एउटा कुरा के अग्री गर्छु भने enough of violence, enough of destruction. अब हामीलाई त्यही फेरि रिभेन्ज, इनफ, अर्को डिस्ट्रक्सन, अर्को आगलागी, अर्को आन्दोलन, अर्को अव्यवस्था, यसमा जाने छुट छैन। यदि त्यो गऱ्यौँ भने न हाम्रो वर्तमान बाँकी रहन्छ, न हाम्रो भविष्य बाँकी रहन्छ। हामीले के एउटा कुरा स्वीकार्नुपर्छ भनेर भन्दाखेरि निर्वाचनको नतिजा स्वीकार्नुपर्छ, निर्वाचन स्वीकार्नुपर्छ। यसबाट हामी डराउँदैनौँ, यसबाट हामी भाग्दैनौँ, कोही पनि भाग्नु हुँदैन, कोही पनि डराउनु हुँदैन। तर निर्वाचन गराउने जिम्मेवारी जसले लिएको छ ऊ जिम्मेवार हुनुपर्छ, उसले त्यो वातावरण सृजना गर्नुपर्छ। नेपालका सबै राजनीतिक दलहरूले त्यसलाई सहयोग गर्नुपर्छ, मोर डायलग गर्नुपर्छ। त्यो डायलगबाट हामी एउटा कन्क्लुजनमा पुग्नुपर्छ। यसका डिफ्रेन्ट मोडालिटीहरू हुन सक्छन्, त्यो कुन मोडालिटी अन्तर्गत जाने भन्ने कुराको डिस्कोर्सको त्यसको नेतृत्व अहिले जसले सत्ता सम्हालेको छ, जसले नेतृत्व लिएको छ, उसले सबैभन्दा बढी लचक भएर, सबैभन्दा बढी जिम्मेवार भएर त्यसको नेतृत्व गर्नुपर्छ र नेपालका सबै राजनीतिक दलहरूले त्यसलाई साथ दिन्छन् भन्ने मेरो विश्वास छ।
नेकपा एमाले भाइलेन्स गर्दैन भने तपाईँले कमिट गर्नुहुन्छ यहाँ।
एकदम मजाले।
तर अध्यक्षज्यूले भन्नुभयो हामी चुनावमा कहाँ जाने, आन्दोलनमा जाने भन्नुहुन्छ तपाईँहरू।
पनि आन्दोलन गर्ने भनेको भोलेन्स गर्ने होइन, फेरि आन्दोलन शान्तिपूर्ण हुन्छ, शान्तिपूर्ण आन्दोलन हुन सक्छ। शान्तिपूर्ण सडकमा आएर माग राख्ने नैसर्गिक अधिकार जति सबै नेपाली नागरिकको बराबर छ, सबै राजनीतिक दलहरूको बराबर छ। त्यस कारणले गर्दाखेरि आन्दोलनलाई भोलेन्सका रूपमा नअर्थाइयोस्।
अब अन्त्यमा
र होइन,
तपाईँको सेसनमा पार्लियामेन्ट र प्रत्यक्ष निर्वाचित आएन।
यो रक्षाजीले मलाई एउटा प्रश्न गर्नुभएको छ अघि, उहाँले भन्नुभएको थियो कि 23 र 24 तपाईँ नै कहाँ हुनुहुन्थ्यो भन्नुहुन्थ्यो।
हजुर
यहाँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, म 23 पनि सडकमै थिएँ र 24मा पनि।
होइन, हस्पिटल लासहरू टिचिङ पुर्याउने अरू व्यवस्था गर्न मसँग थिएँ, मिडियाकर्मीले लाइभ गरेका यी छन्। त्यसकारण तपाईँहरू भाग्नुभयो, डराउनुभयो, कहाँ हुनुहुन्थ्यो भन्ने प्रश्न चाहिँ मिडियामै लाइभ आएका दृश्यबाट जोडिन्छन्। मैले अन्त्यमा नि भने कि कमसेकम राजकीय सत्ताको चरम दलीयकरण गर्ने, दुरुपयोग गर्ने र यो खालको व्यथिति सिर्जना भएको विषयलाई गम्भीरतापूर्वक लिएरै अब दलीयकरण र चाहिँ अब दुरुपयोग, अख्तियार प्राप्त अधिकारले गर्ने दुरुपयोग गर्ने बाटाहरू कसरी बन्द गर्ने भन्ने विषयतिर सकारात्मक सोच चिन्तन दृष्टिकोणसहित अगाडि बढ्न म चाहिँ अब यो कार्यक्रम मार्फत आम चाहिँ अब जेनजी लगायत परिवर्तनका पक्षधर सबैलाई गम्भीर बन्न, जिम्मेवार बन्न र यो राष्ट्रिय सङ्कट सबै नमिलिकन पार गर्न सकिन्न, षड्यन्त्रहरूको चिरफार सबै नमिली हामीले चाहिँ त्यसो सामना गर्न सकिन्न। यो चुनौतीको सामना गर्न चाहिँ एकताबद्ध भएरै अगाडि बढ्नुको विकल्प छैन। अलग अलग हुनु नै के हो, फेरि देशी विदेशी षड्यन्त्र सफल हुनु हो भन्ने विषयमा चाहिँ सबैले महसुस गर्न पनि म विनम्रतापूर्वक अपिल गर्छु, निवेदन गर्छु। धन्यवाद।
अब अन्त्यमा रक्षाजीको अभिव्यक्ति, तपाईँको अबको निकास के देखिरहनु भएको छ? अब तपाईँहरू कसरी अगाडि बढ्ने, राष्ट्रिय राजनीतिलाई निकास कसरी दिने, सरकारलाई सजेसन के दिने, दबाब के दिने, के सोचिरहनु भएको छ? अब गृहमन्त्रीको राजीनामा चाहियो पनि भन्नुहुन्छ तपाईँहरूकै साथीहरू, तपाईँहरूकै आन्दोलन सहकर्मीहरू।
यो विषयमा त अघिदेखि के अबको निकास के भन्ने विषयमा कुराहरू उठिसकेका छन्। यहाँहरूले पनि केही किसिमको प्रतिबद्धता जनाउनु नै भएको छ। अहिलेको अवस्थामा गृहमन्त्रीको राजीनामा पनि निकास होइन, उहाँलाई काम गर्न दिनुपर्छ भन्ने हो, पोलिटिकल हुनुपर्छ हामी पनि भन्ने हो। अघिदेखि कुरा के आइरहेको थियो भने लोकतन्त्रलाई खतरा छ, संविधानलाई खतरा छ भन्ने कुराहरू आइराख्दाखेरि चाहिँ लोकतन्त्रको सबैभन्दा ठुलो शत्रु भनेकै भागभन्डा हो, जो आफ्नो स्वार्थको लागि, आफ्नो कुर्सी बचाउनका लागि भागभन्डा गरेर देशलाई सकाएर आज यहाँ यो अवस्थासम्म आइपुग्नु भएको छ। लोकतन्त्रलाई यहाँहरूबाटै खतरा छ। तर अब मैले अन्तिममा चाहिँ के भन्न चाहन्छु भने जनताको नयाँ जनादेशको लागि यहाँहरू तयार हुनुहोस्। यहाँहरूलाई शुभकामना छ।
दर्शकवृन्द, हामीले जेनजी विद्रोह र अबको निकास विषयक अन्तर्क्रिया कार्यक्रम आज सम्पन्न गर्यौँ। राजनीतिक दल र जेनजीका प्रतिनिधिहरू बीच राखेर एउटै फोरममा सम्भवतः यो पहिलो पटक यति बृहङ्गम रूपमा बहस गरेका छौँ। यसबाट राष्ट्रिय राजनीतिको निकास कसरी निकाल्न सकिन्छ, अबको राजनीति शान्तिपूर्ण तवरबाट देशलाई कसरी ड्राइभ गर्न सकिन्छ र सरकारलाई के के सजेसन दिन सकिन्छ र राजनीतिक दलहरू जनताप्रति कति जिम्मेवार बन्नुपर्छ र चुनावको माहौल कसरी क्रिएट गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। निर्धारित समय सकिएको छ। आगामी बसाइमा पृथक विषयवस्तुहरू लिएर, पृथक शीर्षक लिएर तपाईँहरूमा उपस्थित हुने नै छौँ।